स्वागत छ दर्शक महानुभावहरूलाई सुभाष एजुकेसनल हबमा। आज हामी के गर्छौँ, केमिस्ट्रीबाट ग्यास, जस्तै हाम्रो ग्यास लहरू छ नि, जस्तै चार्ल्स ल, बोइल्स ल, अनि त्यसपछि जुन छ नि हाम्रो जुन कम्बाइन इक्वेसन भन्ने छन् नि, तिनीहरूको बारेमा चाहिँ एउटा न्युमेरिकल छ्यास्स गरिहाल्छु है त। अब के भनेको छ त भन्दाखेरि स्फेरिकल बलुन त हाम्रो कस्तो हुन्छ, हामीले जस्तै बलुन कहिले युज हुन्छ भन्दाखेरि हामीले लोला हान्छ नि, लोला हो, त्यो बलुन हुन्छ नि हाम्रो, हो त्यो बलुन हामीले जुन बलुन हामीले खेल्ने बलुन हो, त्यो बलुन छ होइन, त्यसको डायमिटर चाहिँ 21 cm छ। अनि त्यसपछि दिएको छ, अनि हामीले त्यसमा हाइड्रोजन ग्यास भर्नु छ कि, त्यो बलुनमा हाइड्रोजन ग्यास भर्नु छ। अनि कतिवटा त्यो हाइड्रोजन टोटल एनटिपीमा आएको त्यो हाइड्रोजन ग्यासको भोल्युम कतिवटा टोटल भोल्युम आउँछ, त्यहाँबाट कतिवटा चाहिँ हाम्रो त्यो बलुन हुँदैन खेल्ने बलुन, त्यो कतिवटा भरिन्छ भन्ने छ है हाम्रो। अब हामी त्यो हिसाब गर्छौँ, पहिला गरेर हेरौँ न है। सोल्युसन भनिहालौँ, यो भन्नै पर्छ। अनि त्यसपछि अब सुरुमा के भनौँ त भन्दाखेरि डायमिटर दिएको चिज, डायमिटर अफ बलुन के छ हाम्रो, डायमिटर अफ बलुन 21 cm। अनि त्यसपछि डायमिटर आएपछि हामीले रेडियस पनि थाहा छ होइन, ल रेडियस पनि थाहा छ, थाहा छैन, पहिला निकाल्नुपर्छ, यसरी निकाल्ने ल, 10.5 cm बल्ल थाहा भयो हामीलाई, रेडियस पनि थाहा रहेछ। अब स्पियर भनेको छ, बलुन कस्तो हुन्छ, स्पियर हुन्छ, त्यो त हामीलाई पनि थाहा छ। अनि त्यसपछि अब त्यसको भोल्युम निकाल्नु छ, भोल्युम निकाल्ने फर्मुला हामीले बच्चैदेखि पढ्दै आएका छौँ, बच्चै त नभनौँ 6 क्लासदेखि होइन। अब हामीले के निकालौँ, भोल्युम अफ बलुन, कस्तो बलुनको स्पेलिङ बिग्रिन्छ भने अब के गरौँ त, 4/3 पाई आर क्युब, यो त हामीलाई फर्मुला थाहा छ होइन। 4/3 इन्टु 3.14 इन्टु हाम्रो रेडियस आइसक्यो होइन, आइसकेपछि चिलमा लेखिदिने है त। अब यो गर्दाखेरि कति आउँछ, मैले त भ्यालु कन्ठै गरेको छु है, अब पढाउनुभन्दा अगाडि कन्ठै त गर्नै पर्यो। अब हाम्रो यो क्युब छ है, यति भ्यालु छ, यति आयो भनेपछि अब हामीले लिटरमा लानु पर्यो कि, यो त सेन्टिमिटर क्युबमा छ, अब हामीले लिटरमा लानु पर्यो। अब फेरि हामीले एउटा थाहा छ कि यहाँ के थाहा छ, इक्वल्स टु 1 लिटर, यो त पढ्दै आएको होइन, मोल कन्सेप्टमा कति हानियो एनटिपीमा होइन। अब हामीले डिभाइड बाई 1000 गरिदिउँ, डाइरेक्ट गरिदिएको है, टाइम वेस्ट, टाइम भनेको एकदम अभाव छ। ल यति लिटर हाम्रो के को आयो, बलुनको भोल्युम आयो। बलुनको भोल्युम आइसकेपछि अब हामीले टोटल ग्यास त निकाल्नु पर्यो एट एनटिपीमा। अब दिएको चिज के छ त त्यो लेखौँ है त। इनिसियल प्रेसर P1 है, मैले लेखेको छु डाइरेक्ट, बोर्ड अलि सानै छ कि त्यसैले डाइरेक्ट लेखिदिएको छु। P1 भनेको के छ, P1 भनेको हाम्रो यहाँ दिएको छ कि क्वेसनले दिएको छ, 20 ATM भनेको इनिसियल प्रेसर। अनि त्यसपछि इनिसियल टेम्परेचर के छ त भन्दाखेरि हाम्रो 27 डिग्री सेल्सियस छ। अब हामीले यसलाई केल्भिनमा लानु पर्यो के, अब लानलाई कति, यो त हामी अस्ति पहिल्यैदेखि पढ्दै आएको मान्छे होइन, यो त कुनै ठुलो कुरो भएन होइन। केल्भिनमा लग्यौँ, केल्भिनमा लगिसकेपछि भोल्युम भनेको अब यहाँ हामीलाई भोल्युम इनिसियल भोल्युम दिएको छ, यो भाँडोको भोल्युम, यो सिलिन्डर जुन छ ग्यास हाल्ने जुन भाँडो छ त्यसको भोल्युम छ हाम्रो 2.82 छ लिटर, 2.82 लिटर छ। अब यति भइसकेपछि अब फेरि एउटा त दिएको चिज छ, अब हामीलाई एनटिपी भने नि त, एनटिपी भनेपछि P2 कति हुने भयो एनटिपीमा, ओइ एटिएम मात्रै लेख्छु त यार, 1 ATM हुन्छ क्या। अनि टेम्परेचर कति हुन्छ, P2 273 Kelvin हुन्छ। अनि त्यस्तै गरी V2 त हामीलाई गर फाइन्ड आउट गर भने क्या यसले। अब यति चिजहरू दिएका चिजहरू टक्क लेखियो, टक्क लेखियो भनेपछि अब यो देखेर हामीलाई ग्यासका इक्वेसनहरू जस्तै अब चार्ल्स ल होइन, बोइल्स ल, के त Boyle's law, Charles law, pressure constant Charles law, temperature constant Boyle's law, sorry Boyle's law, Boyle's law है त। अब हाम्रो यहाँ त्यो लाग्दैन कि, त्यो लाग्दैन। यहाँ कन्सटेन्ट केही छ र भने केही नै छैन, केही छैन भने सिधै कम्बाइन लगाइदिने कि, by using combined gas Equation, combined gas equation लगाइदिउँ कि डाइरेक्ट। अब के हो त हामीलाई थाहा छ त्यो त के त P1 V1 T1, P2 V2 T2। अब हामीले V2 निकाल्नु चाहिँ यसलाई एक्लाइदिउँ है त, एक्लो बनाइदिउँ। P1 V1 T2, अनि त्यस्तै गरी ठिक छ, अनि T1 यो तल आउँछ, तल आयो भने P2 हुन्छ हैन। यति हुन्छ, यति हुन्छ, हुन्छ ल, यति भयो। यति भएपछि यसलाई मेटिदिउँ। हामीलाई अहिले चाहिने भनेको के हो? भोल्युम अफ वान बलुन हो के। त्यो भनेको कति छ? 4 पोइन्ट के त 851 होइन लिटर, त्यही त हो भ्यालु हो। अब हामी V2 भनेपछि अब भ्यालु हालिदिउँ के। अब यता आयो होइन, यो यता आयो, यता आयो भनेपछि ल V2 equals to अब भ्यालु हालिदिउँ के। P1 को भ्यालु कति छ? 20 इन्टु V1 भनेको कति छ हाम्रो? 2.82 इन्टु, अनि त्यसपछि त्यस्तै गरेपछि T2 भनेको कति छ हाम्रो? टेम्परेचर एट एनटिपी। अनि त्यसपछि त्यस्तै गरी यति भयो होइन, यति भयो। यति भइसकेपछि T1 भनेको कति छ हाम्रो? T2, T1 भनेको कति छ हाम्रो? 300 केल्भिन छ होइन, केल्भिन किन लेख्नु पऱ्यो, नम्बर मात्रै लेखौँ। अनि P2 भनेको कति छ? 1। यति गऱ्यो भने कति आउँछ त भन्दाखेरि टोटल भोल्युम 51.324 आउँछ कि लिटर आउँछ। ल यति भोल्युम आउँछ। मैले त भ्यालु सजिलो हुन्छ नि त, अब कहाँ क्यालकुलेटर हालिरहने होइन, दिमागमा बस्यो भने। ल यति आयो होइन, यति भ्यालु आउँछ। यति भ्यालु आइसकेपछि अब टोटल भ्यालु त अब हामीलाई त ग्यास त्यो कति भोल्युम अभाइलेबल छ त्यो निकाल्नु छ अझै। भनेपछि अब यसो हेर्नु न, ग्यास कुनै पनि होइन, ग्यास त्यत्रो पढ्यौँ, अब हामीले कुनै पनि न्युमेरिकल ग्यासको गर्दाखेरि त्यहाँ कहिलेकाहीँ आइदिन्छ छ्यास छुस होइन। के हुन्छ त भन्दाखेरि हाम्रो होइन जुन एउटा ग्यास हालेको कन्टेनर छ अरे, त्यो जस्तै सेपको होस् न, यहाँ त सिलिन्डरको छ, सिलिन्डर सेप छ, त्यो जस्तै सुकै होस्, त्यो कन्टेनर छ भने चाहिँ त्यो कन्टेनरको जति भोल्युम हुन्छ नि, आफ्नो भोल्युम, आफ्नो भोल्युम, आफ्नो भोल्युम, त्यसले आफ्नो भोल्युम बराबर चाहिँ ग्यास चाहिँ त्यसले पहिला आफ्नो भोल्युम बराबरको ग्यास राख्छ। अनि त्योभन्दा आफ्नो भोल्युमभन्दा बढी भएको ग्यास छ भने अन्त पठाउँछ कि, मतलब हामीलाई पनि यहाँ बलुनमा भर्नु छ बढी भएको ग्यास, अब त्यसले पनि आफ्नो भोल्युम बराबरको ग्यास राख्छ आफूभित्रै, अरू ग्यास चाहिँ के गर्छ? दिन्छ के, सप्लाई गर्छ। अरू ग्यास चाहिँ हामीलाई के गर्छ? सप्लाई गर्छ। अब त्यो गर्नको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीलाई त्यो जुन हाम्रो सिलिन्डर छ, सिलिन्डर can होइन जुन छ, त्यसले 2.82 लिटर त भोल्युम आफ्नै बराबरको भोल्युम राख्ने नै भयो। भनेपछि त्यो राखिसकेपछि यो त टोटल भोल्युम आयो नि त, यो त टोटल हो त्यसको भोल्युम, त्यो टोटल ग्यासको भोल्युम के, जे टोटल ग्यासको भोल्युम आयो एनटिपीमा होइन। अनि त्यसपछि त्यसले आफ्नो आफ्नो भोल्युम त माइनस गर्छ नि, आफूसँगै राख्छ भने चाहिँ माइनस गर्यो टोटलमा, आफ्नो भोल्युम माइनस गरेपछि अरू त सप्लाई गर्न दियो नि त, अरू चाहिँ सप्लाई हो भन्यो नि त। अब त्यो गरेर चाहिँ हामीलाई थाहा छ होइन, भोल्युम एभाइलेबल के हुने भयो त भन्दाखेरि टोटल भोल्युम कति छ? 51.324 माइनस, अब त्यो हामीले कति आफ्नो भोल्युम माइनस गर्यो क्या त्यो कन्टेनरले, म दिन्न, म आफ्नो जति क्यापेसिटी छ म त्यति राख्छु, अरू बाँकी भएको लैजा हुन्छ कि। जस्तै तपाईँसँग भोलिलाई 100 रुपियाँ चाहियो भने तपाईँसँग 100 रुपियाँ नै छ भने त्यसले तपाईँले दिनुहुन्न नि त सापट्टि कसैले माग्यो भने। अनि तपाईँसँग ल मसँग 150 छ, 50 रुपियाँ चाहिँ लैजा भन्नुहुन्छ नि त। जस्तै भोलि तपाईँलाई 100 रुपियाँ त चाहियो नि आफूलाई, भने चाहिँ आफूलाई राखेपछि अरू सप्लाई गर्नुभयो नि त। हो त्यस्तै हो क्या कन्सेप्ट, त्यति बुझ्नु है त। फेरि बढी चाहिँ नबुझ्नु होला, बढी बुझ्यो भने धेरै कन्फ्युज हुन्छ क्या। अब यति भयो भने 48 पोइन्ट कति 504 लिटर। ल यति चाहिँ हाम्रो भोल्युम एभाइलेबल हुँदो रहेछ। यति भोल्युम एभाइलेबल भइसकेपछि हामीलाई एउटा बलुनमा कति भोल्युम अटाउँछ, लिटर अटाउँछ ग्यास भने चाहिँ हामीलाई 4.851 लिटर अटाउँछ भन्ने हामीलाई थाहा छ। भनेपछि टोटल भोल्युम यहाँ एभाइलेबल कति छ? 48.5 भनेपछि अब टोटल नम्बर अफ निकाल्नु पऱ्यो नि त। के निकाल्नु पऱ्यो? नम्बर अफ के हामीले खेल्ने balloon, number of spherical balloon के लेखौँ? Total number of balloon N equals to के हुने भयो भन्दाखेरि total number of balloon N के हुने भयो? Total available Available volume by volume of one balloon कति छ? 48.50। ल, अनि हाम्रो एभाइलेबल के अरे वानको एउटा बलुनको भने चाहिँ एप्रोक्सिमेटली कति? 10वटा बलुन भनेपछि यो एप्रोक्सिमेटली 10 आउँछ है त। अब एप्रोक्सिमेटली 10वटा बलुन चाहिँ हाम्रो भरिँदो रहेछ होइन। एनटिबीमा ग्यास जति आउँछ त्यो ग्यासले 10वटा बलुनलाई भर्दो रहेछ भन्ने हाम्रो आजको एन्सर यहीँसम्म थियो। कहिलेकाहीँ तपाईँले 10वटा बलुन भर्छ, त्यसको एभाइलेबल घुमाइ फिराइ गर्छ कि, घुमाइ फिराइ यो बाटो घुमाइ फिराइ गर्छ। हामीले सोझो जाने बाटो गर्नु परेन, त्यसले घुमाउँछ भने हामी पनि एकछिन घुमिदिनु पऱ्यो है त। धन्यवाद।